2072मा भारतले लगाएको नाकाबन्दीपछि नेपाल आफै चीनसँग नजिकिन गएपछि चिनिया लगानीकर्ता थप उत्साहित भएका छन्। भारतको तुलनामा चिनिया लगानीकर्ताले नेपालमा लगानीका लागि बढी स्वीकृति लिएको उद्योग मन्त्रालय र लगानी बोर्डको तथ्याङ्कले देखाएको छ। स्वीकृति पाएसँगै नेपालमा लगानी गर्ने 92 देशमध्ये भारतीय उद्योगको संख्या 735 छ भने चिनिया उद्योगको संख्या 1383 नागेको छ। आर्थिक रूपले सम्पन्न बनिसकेको चीनले छिमेकी मुलुक नेपालसँग लगानी बढाउन खोजेको लगानी बोर्डले जनाएको छ। साना मझौलादेखि सबैभन्दा ठूला आयोजनामा समेत चिनिया लगानीकर्ता आकर्षित भएका छन्। तर लगानीका हिसाबले चाहिँ भारतले सबैभन्दा ठूलो हिस्सा ओगटेको छ। तथ्याङ्क अनुसार सुरुवातदेखि हालसम्म झण्डै 3 खर्ब 50 करोड रुपैयाँ बराबरको भारतीय लगानी स्वीकृति भएको छ। चीनले आफ्नो महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ सञ्चालन गर्ने योजना बनाएपछि चिनिया लगानी अत्याधिक वृद्धि भएको छ। बीआरआई कुनै बेला चीनले घोषणा गरेको रेशमी मार्गको परिमार्जित स्वरूप हो। सडक यातायात, रेल र ऊर्जाका माध्यमबाट व्यापार विस्तार गर्ने सोचका साथ सुरु गरिएको यो परियोजनाले प्रत्यक्ष छुने 64वटा देशमा चीनको लगानी केन्द्रित छ। गत आर्थिक वर्षभन्दा यो वर्ष दुई गुणाले बढी विदेशी लगानीको प्रतिबद्धता आएको छ। दुवै देशका लगानीकर्ताले खास गरी नेपालको जलविद्युत, सौर्य ऊर्जा, सहरी फोहोर व्यवस्थापन तथा अन्य पूर्वाधार निर्माणका क्षेत्रमा लगानी गर्न चासो देखाएका छन्। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा भारत निकै अग्रसर रहेको भए पनि 2069-70देखि भने भारतलाई उछिन्दै चिनिया वैदेशिक लगानीको मात्रा नेपालमा बढेको पाइन्छ। 2069-70मा चीनले नेपालको कुल प्रत्यक्ष वैदेशिक लगानीको 29% हिस्सा ओगटेको थियो। यो संख्या बढेर 2070-71मा हङकङ बाहेक मुख्य भूमि चीन एक्लैको हिस्सा 37% पुग्यो भने हङकङ सहित जोड्ने हो भने चीनको कुल लगानी 40% हुन आउँछ। 2070-71मा 49वटा देशले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता गरेका थिए। यसमा चीनले सबैभन्दा धेरै 695वटा परियोजनामा करिब 18 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। आर्थिक वर्ष 2073-74मा पुग्दा चिनिया लगानी उल्लेख्य वृद्धि हुन पुग्यो। गत आर्थिक वर्षमा चीन मुख्य भूमिको 49% र हङकङ सहित झण्डै 68% पुगेको छ। 2049 पछि नै नेपालको बाह्य लगानीका लागि सीमित क्षेत्र बाहेक प्राय सबै क्षेत्र खुल्ला गरिएको छ। नेपालमा चिनिया लगानी धेरै हुने क्षेत्रमध्ये होटल तथा रेस्टुरेन्ट मुख्य क्षेत्र हो। लगानी बोर्डले स्वीकृति गरेका 9 आयोजना मध्ये चीनको हिस्सा 33% पुगेको छ। संख्याका हिसाबले भारतसँग समान छ। नेपालमा चिनिया लगानी आउन थालेको झण्डै 3 दशक बितिसक्यो। चीन सरकारले सन् 2090मै ग्लोबल नारा मार्फत आफ्ना लगानीकर्ता र व्यापारीलाई विश्वभर फैलिन प्रोत्साहन दिएको थियो। सन् 1990को पहिलो चरणमा चिनिया कम्पनीले मलेसिया, म्यानमार, इन्डोनेसिया, थाइल्याण्ड लगायत एसियाली मुलुकमा लगानी गर्न सुरु गरेका थिए।